यसै स्कुल पढाउँदैछौ। एक स्टिकबाट कस्तो दामी फुल्छ क्या यो गुलाब, यहाँ पनि लाग्यो राम्रै क्युटी कान्छी चाहिँ कस्तो दामी देखाएको छ है। के पो नाम हेज। अब फटाफट काम हुन्छ। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म सदा चाहिँ ड्युटी जान लागिरहेको छु। र साथीहरू, हिजो चाहिँ हाम्रो छुट्टी भयो मे डे, जुन चाहिँ हाम्रो लेबर छ है, लेबर काम गर्ने सम्पूर्ण जति पनि हाम्रो भिलेज छ सबैको छुट्टी भएको थियो र मनाइएको थियो। मनाउनुको मतलब हामीले एक दिन चाहिँ काम गरेनौँ होइन। हाम्रो त्यो हिजो एक दिनको त्यो प्रोग्रामले गर्दाखेरि एब्सेन्ट भएर आजबाट चाहिँ म धारावाहिक रूपमा फेरि रेगुलर 1.5-2 महिना लाग्छ मलाई काममा, र काम म जानलाई रेडी भइसकेको छु, निक्लिन लागिरहेको छु। र अहिले घरमा छु, साथीलाई पर्खिरहेको छु। बाटोमा तपाईँलाई देखाउँदै जाने है कामतिर हामी। र गाइस हेर्नु, पानी परेकोले अहिले इस्कुसको मुन्टाहरू हाम्रो भिलेजमा यसरी भइसकेको छ यो मेरो घर छेउमा। र यो गुलाब फुल चाहिँ यस्तो दामी फुल्छ क्या, यसको उयो हेर्नुहोस् न, यहाँनिर सबै थुङ्गा लाग्यो भने यो नभनेको पनि 15-16वटा सँगै हुन्छ क्या, एउटै उयो बनिन्छ, मजाको ब्लोजम्स त्यो गुच्छा बनिन्छ। हेर्नुहोस् न, एक स्टिकबाट कस्तो दामी फुल्छ क्या यो गुलाब, यहाँ पनि लागिरहेको रहेछ। इस्कुस बोटको छेउमा कस्तो दामी छ क्या यो गुलाब। र साथीहरू, अब चाहिँ म निक्लिन्छु, साथी उयो माथि वेटिङ गर्छु म, साथी आइपुग्छ होला। र अब म यहाँबाट चाहिँ घरबाट निक्लेँ साथीहरू आफ्नो कामतिर। बाटो पनि अलिअलि पानी परेकोले मजाले गाडीले हिँडेर पिल्लिएछ, पुरा पिच जस्तो देखिरहेछ नि साथीहरू बाटो हाम्रो। र मेरो घर तल देख्नुहुँदैछ नि। र यहाँबाट चाहिँ अब हाम्रो पिकअपहरूको स्ट्यान्ड यहाँ छ, पिकअपहरू चाहिँ यहाँनिर राख्छ। यहाँदेखि ओह्रालो अझै जुन यो अफरोड देख्नुहुँदैछ योभन्दा धेरै अफरोड छ नि त हाम्रो भिलेजभित्र, अनि लाँदैन प्रायः गाडी चढ्दैन भनेर। पुरा पानी पऱ्यो भने त यो ठाडो पनि चढाउन एकदम साह्रो पर्छ। र मेरो चाहिँ माथि पिचमा नै राख्छु साधनहरू भन्ने कुरा तपाईँहरूलाई थाहा छ। मेरो बाइक पनि माथि राख्छु, अनि हाम्रो भाइले उसको स्कुटी पनि माथि नै राख्छ। यो बाटो पनि नयाँ खोलिएकै गाइस, म अलिकति देखाइदिन्छु साथीहरूलाई। यो चाहिँ तल हाम्रो सुविधाहरूकोतिर जाने बाटो हो, अनि यो तल चिया बगान थियो, तल पुगेको छ यो बाटो चाहिँ। र जुन यो यतापट्टिको बाटो, यो चाहिँ हाम्रो मेन रोड नै हो भनौँ न, हाम्रो मेन रोड हो यो। यो पर देख्नुभएको चाहिँ नागारी डाँडा भयो, अनि यता सङ्गम बजार, यो सेन्टर बिचमा, अनि यतापट्टि चाहिँ पोखरेबुङ पर्छ। हाम्रो भाइहरू स्कुटी लिएर आउनु सक्दिनँ भाइ। यस स्कुल पढाउँदैछौ। यस अब यिनीहरू यो भाइहरू चाहिँ प्रो हो नि त, यस्तो अफरोडमा कुदाउनुपर्छ, यिनीहरूले चाहिँ कुदाउँछ है। गइरहेछ भाइहरू पनि। यस रोड यस्तो चाहिँ खोला जस्तो, र पनि भाइहरू चाहिँ बानी भएको छ र कुदाउँछ यो बाटोमा। र साथीहरू, म चाहिँ अहिले काम गर्ने प्लेसमा आँगनमा आइसकेको छु। यो आँगनमा चाहिँ यस्तो दामी दामी फुल फुलेको छ कि त्यो तपाईँहरूलाई पनि देखाउँछु ल, जस्ट वेट। र मैले भनिसकेँ तपाईँलाई आइसक्यो भनेर। हाम्रो यो बोनी भाइको घर यहाँ चाहिँ धेरै चाहिँ yes morning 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 भाइ, हाम्रो हर्मन भाइ।
यस आनन्द भ्लगर दा पो आइपुग्नु भएछ त हौ। ठिकै हुनुहुन्छ?
ए यो भाइ बोनी भाइको घरको हाउस प्लान्टहरू देखाइदिएको नि त, एकदम अब फुलहरू यहाँ हुन्छ। ऊ हाम्रो बोनी भाइको छोरी यस कान्छी, राम्रै क्युटी कान्छी चाहिँ कस्तो दामी देखाएको छ है। के पो नाम? हेजल है, हेजल आइसकेको छु। यहाँ चाहिँ ए फुल चाहिँ नि कस्तो दामी प्लान्टहरू राख्छ क्या यहाँनिर।
गाइस, यस्तै छ।
यो चाहिँ बटरफ्लाई जस्तो स्टाइलको एउटा प्लान्ट छ क्या, यो देख्नुहुँदैछ नि, झलक हेर्दा बटरफ्लाई जस्तो देखिन्छ। यो जुन क्याक्टस छ यसकै प्लान्टहरू।
यो फुलहरू देखाएर चाहिँ सिधै तपाईँहरूलाई अब म कामतिर भन्छु। ए तपाईँहरूलाई देखाइदिएको छु मैले होइन, यो सिलिङ जुन हुँदैछ अब आइपुग्यो। अब चाहिँ काम धमाधम हुन्छ। यो हिजो अस्ति दुई तिन दिन गरिराखेको काम यहाँ छ हाम्रो वालहरू। अनि भरे कति काम हुन्छ त्यो तपाईँहरूलाई म देखाउँछु फेरि काम है त। अब फटाफट काम हुन्छ, ड्रेस चेन्ज हुन्छ पहिला है। काम गर्ने कपडा लगाएर चाहिँ काम धमाधम हुने गर्छ हाम्रो। र इँटाहरू मेरो पछाडि देख्नुहुँदैछ उता होइन, थाक। अब यो लगाइसक्नुपर्छ, नभनेको पनि 4-5 हजार इँटा सकिन्छ होला। र साथीहरू अब एकछिन कपडा फेरेर काम स्टार्ट गर्छु है त। र यतिको चाहिँ काम हाम्रो भइसकेको छ र आज बिहान आएर लगाएको काम हो यो गरेको काम है हाम्रो ब्रेकवाल। यो भाइसँग मेरो 2 दिनमा ज्यादा भइसक्यो, आजले 3 दिन रनिङ काममा भइसकेको छ। अब यो माथि चाहिँ म न्युट्रल बिम हाल्नको लागि रेडी गरिरहेको छु। अनि यो जुन दुलो दुलो छ यो चाहिँ मलाई यो जुन हलमा चाहिँ बाँस लगाएर सिलिङ सजिलो हुन्छ भनेर चाहिँ यहाँ 5वटा दुलो राखेको छु साथीहरू। गरम छ तर काम त ठिकै छ हामीलाई। गरममा चिसोको काम पाएको छौँ, चिसोमा चाहिँ अलिकति गर्न साह्रो हुन्छ, चिसो लाग्ने डर हुन्छ। यस्तो चाहिँ मेरो साथीहरू कामको तपाईँहरूलाई देखाएर आएको छु है। अलरेडी तपाईँहरूलाई थाहा छ र पनि मेरो के काम चल्दैछ तपाईँहरूलाई डेली भ्लग्स तपाईँहरूलाई मैले देखाएको हुन्छु। ब्रिक वाल, इँटा वाल तपाईँहरूलाई देखाएर आएको मैले यो। र अब आफ्टरनुन भयो भने म यो साइड गर्छु होला सायद, गाई छैन काम। योपट्टि मैले अग्लो बुन्न मिल्दैन, न्युट्रल बिम आउँछ। सो अर्को कोठाको म चाल्नेछु, तपाईँहरूलाई मैले चारपट्टिबाट देखाइरहेको छु। र साथीहरू तपाईँहरूलाई मैले मेरो कामको वरिपरिको सबै देखाइहालेको छु। र अब मेरो लन्चको टाइम पनि भयो र हेरेर साथ दिनुभएको छ, एकदम धेरै धेरै धन्यवाद। मेरो डेली भ्लग्स यस्तै हुन्छ, यो घर बनिसकिन्छ तपाईँहरूलाई म कन्टिन्युली मेरो कन्टेन्ट यही देखाउनेछु भन्दै यो मेरो छोटो भ्लग हेरेर साथ दिनुभएको छ भन्दै म सबैजनालाई ओके बाई बाई साथीहरू, बाई बाई।